फर्र मानिदेऊ होइन, एकचोटि खुसी
चामल भएन अलिअलि लिएर भन्नु
यसो गर, चामल के भैलो
भइदेऊ।
दामी लागेको छ यार।
के कस्तो दिमाग।
दिमाग यस्तो डिजाइन।
अँ त्यही हो क्या त। यस्तो खाने हो।
ल ल ल गर। कति किलो जति छ भाइ? पाउनको लागि मासु काट्ने कार्यक्रम जारी छ। यता बाजेले खानु होला है, थप्पी थप्पी खानु होला भान्जी। ल खुजै समाप्त हुन लाग्यो। यो भाँडा यत्रो यत्रो साना साना छन् भाँडाहरू। Hello everyone, welcome back to my new vlog blog.
अलि माथि गएर काट्नु
के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। साथीहरू, आज यो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्ने गाउँद्वारा खेलिएको स्थानीय भाइ बहिनीहरूको भैलो आज खाँदैछन्।
यो
सो त्यो भैलोमा म उनीहरूलाई केही हेल्प गर्न आएको छु।
ए अँ यत्रो छ
साथीहरू, आज चाहिँ यो खाँदैछन् भैलो। सो यहाँको दृश्य के कस्तो हुन्छ सबै म हजुरलाई राख्नेछु।
आइडिया होइन, हँसी ठुलो हो कि हँसी ठुलो हो कि यार।
अवश्य पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
यहाँ नराखो त, उहाँ राखो त, माथि राखो।
भन्दै let's see.
ठुलो बा तिमी त दुबो पाती कहाँ होला केटा, पाती हेर त, पाती
ल यस्तो तयारी हुँदैछ है। ल एउटा बल्ल तयारी पुरै।
के सबै जुटायौँ बल्ल।
ल भैलो भाइ चाहिँ अब जम्मा हुँदैछन् है, यो भाइ बहिनीहरूको भैलो।
तिम्रो यो उता पानी भरिहाल्छ त्यहाँ।
ल पानी थापिहालौँ। ल खुसी, ल देख्न सक्नुहुन्छ गाइज। ल यो स्थानीय भैलोको है, आज चाहिँ भैलो खाँदै छन् भाइ बहिनीहरूले। भाइ बहिनीहरूको चाहिँ यो बनाउन आएको र भिडियो पनि बनाएको छु है। ल यो ठ्याक्क यो लोकेसन भनेको यो पँधेरा है। यता माइलाबा हुनुहुन्छ है, आउनु हो।
सबैजनालाई आज औँसीको दिनबाट
औँसीको दिनबाट खेल्यो नि त भैलो, दुःख कष्ट के भयो अब आजसम्मको। ल सब
सबैजनालाई के भन्छ यो के भन्छ हाम्रो भैलोमा निम्तो छ होइन, चुलै निम्तो छ, आइदिनु होला, यति अनुरोध गर्न चाहेँ।
ल हाम्रो सरले त के भन्न चाहनुहुन्छ? अनि के कस्तो अब दुःख कष्ट त पक्कै पनि भयो होला नि त।
गुरु होला क्या यार,
ल आजसम्मको सबै, ल सुरुदेखि आजसम्मको भनौँ त सर लाएर।
कस्तो त भइहाल्छ टक्क लाएर होइन, त्यस्तै हो।
ल ल यता
अब के भनौँ, भैलो खाँदैछौँ।
होइन
2022 सालको भैलोलाई अब यस्ता के अरे समाप्त गर्न गइरहेको छौँ।
समापन
त्यही हो,
त्यही हो। हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, झन् भैलो खेल्छौँ, भैलो हेर्नु होला।
हाम्रो यो भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्ने गाउँद्वारा सञ्चालित यो भाइ बहिनीहरूको भैलो मलाई पनि निम्तो भनेका थिए त्यो कामको लागि। सो अनि आइयो, देख्न सक्नुहुन्छ साथीहरू यो पँधेरामा ठ्याक्क लोकेसन देख्न सक्नुहुन्छ। पँधेराको यो मोटर बाटोमा आज भैलो खाने कार्यक्रम छ भाइ बहिनीहरूको। सो उनीहरूको लागि हेल्प पनि गरौँ अनि आइसकेपछि एउटा अलिकति ब्लग पनि बनाऊ भनेर मैले ब्लग बनाएको छु साथीहरू। ल हेरेर एकदमै साथ सपोर्ट माया देखाइदिनुहोस्। यो अर्घाखाँचीको दृश्य हो। सो यता यी भैले भाइहरू छन्, यता यी भाइ तुलसे भाइ छन्। अब यो खोसी बनाउने होइन, मुख धुनु पर्ने यता भाइ छ है।
मुख पनि धोएन र मुख पनि धोएन।
ल के भन्न चाहन्छु दर्शकहरूलाई, आज समापन गर्दैछौ भैलो,
आज त के भन्ने, अब भैलो खान थाल्दैछ है, टक्क लाएर त्यही हो।
एकदमै खुसी खुसी छ होइन?
एकदम
अब त्यति के भन्छ, औँसीको दिनबाट खेल्यो हो नि त, जे जस्तो दुःख कष्ट भए पनि अहिलेसम्म जे होस् यहाँ आयो।
औँसिया दिनबाट ल्याएर एकादशीसम्म, तर एकादशी खेल्दैन।
अब भैलो पनि खाँदैछौ, एकदमै खुसी छौ नि होइन?
एकदम
तपाईँ ल हेर्दै राख्नुहोस् है साथीहरू।
खै त भयो नि।
ल देख्न सक्नुहुन्छ यी सामानहरू सबै रेडी भएका छन्, देख्न सक्नुहुन्छ यी सब सामानहरू देख्न सक्नुहुन्छ है।
सही सलामत खुसीको साथ फर्र मानिदेऊ होइन,
चावल
चामल भएन अलिअलि लिएर भन्नु।
एकचोटि खुसी भइदेऊ।
यसो गर, चामल के भैलोहरूलाई बनाएर पहिले खाने उ गर्ने, त्यो निम्तो खुवाउने कुरो भएन।
ल ल यसले मान, ल तँ पनि मान्न पऱ्यो, भएन ल
कस्तो छ के व्यवस्था?
पाठले मान।
तँ नि खुसी हुनु पऱ्यो को।
ल भैलो भाइ सबै खुसी हुनु पर्यो, कसैको मन ल हो ल अहिले मान्यो।
ल हो त्यो माने ल।
ल ल भैलो भाइ पुरै खुसी। ल यसरी मनाउने कार्यक्रम छ है। ल यता खसी पनि ठुलो खसी, ल एकदमै ल ल मान्यो।
बच्चाहरूको भैलो
ल भन्न चाहन्छौ कति के अरे औँसीको दिनबाट खेल्यो नि त, औँसीको दिनबाट एकादशीसम्म के कस्तो दुःख कष्ट भए, अनि आज त एकदम एक्साइटेड मोडको दिन।
केही नि भन्दैन, बहुत दुःख।
ल भन दुई चार शब्द दर्शकहरू।
मैले जान्दिनँ।
यस्तो हेर कसैले जान्दैन भन्छन् नि त। ल ठिकै छ, जे बोल्छ राम्रो बोल्छ। ल ल दर्शकबहिनीहरू, ल आज भाइ बहिनीहरूको भैलोमा म चाहिँ हेल्प गर्न आएको छु र अब चाहिँ मारपाठाहरू काट्ने क्रम जारी छ। यो
खेल नगर्नु के दाइ यार, बच्चा बच्चा हान्ने त यार ठुलो कुरो।
भइसक्यो होइन, पठेङ्ग्रेहरू भइसक्यो भने अब चाहिँ यता ठुलो यो राँगो,
प्याज काट्दै के कस्तो दिमाग।
दिमाग दामी लागेको छ यार। दिमाग यस्तो डिजाइन।
यो आइडिया एकदम सही हो।
ल।
ल दर्शकबहिनीहरू देख्न सक्नुहुन्छ, ल यता हुँदैछ है।
बाख्रा। ल देख्न सक्नुहुन्छ प्याज चाहिँ एक बाल्टी भइसकेछ। यता बहिनीहरूले भान्जी बुहारी भएर यता यो लसुन छिल्दै, यता टमाटर कोटिङ भाइले, अर्जुन भाइले।
यता टमाटर कोटिङ
यता हाल्छु खै नदेखाउनु मलाई त
ल
के हाल्ने हो?
यो हालिदिनु कि गर्ने
ल कोटिङ चाहिँ यस्तो बवाल हुँदैछ है।
निकाल लड्छु के
पाडा मासु छु मैले भ्याउ तल बनायो
ल दर्शक बहिनीहरू देख्न सक्नुहुन्छ हाम्रो पाडा चाहिँ यति भइसक्यो है।
काट्ला हम
केटाहरूले च्वाक बनाउँदैछन्।
लाग्दैन, पानी पनि सर जताको त्यही हुने नछिट्ने।
राम्रो पाएको खोज्दा नपाएको यस्तो भयो। अँ त्यही हो क्या यस्तो खाने हो।
यता गाला
ठुलो त त्यही हो केटा।
अलिक पोल हामीलाई त यहाँ त
ल यता खोसी पनि तयार हुँदैछ, भाइले काट्दैछन् दर्शकबिनहरू।
यस्ता त मान्छे
ल यता हुँदैछ है।
स्टिल
ल देख्न सक्नुहुन्छ फाइनली यो चाहिँ यो पाडा पोलेर पनि धोइ धाइ देख्न सक्नुहुन्छ फाइनल भयो है त। ल देख्न सक्नुहुन्छ अब यो बिस्तारै बिस्तारै
पानी यहाँ किचड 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 भयो।
अँ हेर यता पानी
पिसमा परिणत हुन्छ है त।
ओ किचड सुन ल होइन,
110 त छैन होला।
100 जति होला।
98 90 95 भन्थ्यो तर मैले
यता काट्दैन नि अहिले त।
अँ
को छ?
जो छ त्यही होइन जो को बोकेर साइलाले आयो काट्ने हो भने देखाउँदै लु लैदिनु त।
ल ढ्याममा हान्नुहोस् त, यति 100 किलो होस् 100।
मैले हिँड्दै भन्थेँ मोटो भनेर
गरे दिनको दिन भने होइन आउनु।
ल ल ल गर। कति किलो जति छ भाइ?
115-20 किलो त
कति किलो जति छ भाइ? ल
तपाईँको भन्यो नि लगभग 10-15 किलो छ यसमा।
लौ त लौ
पक्का छ?
छ छ लौ चल तिमीले जोखेर हेर कति छ।
ल ल लिएर एक्लै एक्लै खाएको हो क्या हो? एक्लै एक्लै।
एक्लै एक्लै त कहाँ खाने हो?
खोइ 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 त नि पाडाको।
हामीले देखाउन दाजु यसो
ल ए आएको पो।
लम्बा लम्बा पात क्या आयो भन्थ्यो अरे क्या त्यस्तै होइन, लम्बा लम्बा पातवाला है।
ट्याक्क लाएर
ल यता अब सानो खोसी हो नि
सानो
सानो खसी
बन्दैछ है। ल गाइज
ल्याप्पको र च्याप्पको।
ठुलो भए
यो के हो? यो नेकनाक हो।
एक नाको
हेकुलो भन्ने त्यही छ ऊ।
ल ल एक्लो साथीहरूलाई केटा खाइहालौँ।
ल एकछिन किन आत्तिनु भयो र?
ग
यो त बिला हो रे।
हो र।
यो मात्रै नभन्नु
ल यस्तो रमाइलो छ आज होइन, धेरै रमाइलो छ है।
एकदमै।
ल चारजनाले यता मासु काट्ने कार्यक्रम जारी भइरहेको छ। यहाँ दुई थरी छ कि, यो चोखो खाने हो, यो अलि फेरि ठुलो खसी खाने फेरि माथितिर बन्दैछ, त्यो पनि भिडियो बन्दैछ, हेर्दै राख्नुहोस्। भिडियो अघि पछि अघि पछि अघि पछि हुन्छ है। चोखो
राम्रो मिठो
अनि ठुलो खसी, चोखो ठुलो खसी, चोखो ठुलो खसी हुन्छ है भिडियो। ल उता अब यो के गरिदियो यता फेरि टमाटर हो। ल यो अब मासुको लागि यो मसलाहरू एकदम रेडी हुँदैछ। अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ कराई देख्न सक्नुहुन्छ, कराई चाहिँ एकदम सानो छ। ल है हेरेर साथ दिनुहोस्। ल राम्रोसँग काट्दै गरौँ है, अब फेरि म माथितिर गएँ। ल ल चाहिँ म अब माथितिर जाँदैछु है। ल यता छ नि नानीहरू, ल पानी भर राम्रोसँग। यता भाइले एकदम ल सुकु पोलिरहन्, सेकुवा सेकुवा बनाइरहन् भनेपछि अब यता
हाम्रो त पुरा कोटिङ हुँदैछ।
फेरि कोटिङ हुँदैछ यो मासुको लागि, पाहुनाहरूको लागि एकदम कोटिङ हुँदैछ। यता बाजे हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ यता मासु चाहिँ टन्न छ है, खसीको मासु। अनि हामी दुई भाइ फेरि यता आन्ध्रे पार्टी हो हामी दुई भाइ फेरि। ए भाइ आन्ध्रामा, म चाहिँ यो पानी हाल्नमा साथ दिइरहेको छु। पहिलाको स्थानीय भैलोको गुरु हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आज? अब के अरे गाई तिहार औँसी दिनबाट खेल्न लागेको भैलो हो नि त, लगभग तपाईँको एकादशीसम्म खेल्नुभयो।
भैलो कार्यक्रम। हजुर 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 हजुर
त्यहाँसम्मको दुःख कष्ट त तपाईँहरू भैले साथीहरूलाई थाहा होला नि त।
हजुर हजुर।
आज भनेको एकदम खुसीको दिन, कसरी लिन चाहनुहुन्छ त दर्शकहरूलाई बताइदिनुहोस् त, कसरी खेल्यो भैलो छोटकरीमा।
भैलो त अब भैलो त दुःख पाइयो अलिअलि, हात दुखे मादल बजाएर त्यही हो, जाडो भयो, तरुनी भेटेनन्।
अनि ल आजसम्मको ट्याक्क आज भनेको त एकदम खुसीको दिन जस्तो जे भए पनि हो नि त, दुःख पाए पनि अब हात दुखे होलान्, खुट्टा दुखे होलान्, मुख दुखे होलान्, बोली बस्यो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर आजको दिन भनेको कसरी लिनुहुन्छ आजको दिनलाई?
आज दिन एकदम रमाइलो, खानेपिने भैलोलाई बिदोबारी गर्ने, नमरे बाँचे अर्को साल भेट हुने, त्यस्तै हो।
एकदम रमाइलो छ होइन? अनि के भन्न चाहनुहुन्छ हेर्ने दर्शकहरूलाई?
हेर्नु दसैँ के गर्नु, हाम्रो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि भरेको नाच पनि हालिदिनु होला, नाच हेर्नु होला।
अनि यो भैलो कहाँको हो?
यहाँ छ भने अर्का टायर। यो त हाम्रो भूमिका यस्तो नगरपालिका 1 साम्नेगाउँ अर्घाखाँचीको भैलो, स्थानीय भैलो।
अनि हजुरले के काट्दै हुनुहुन्छ अहिले, के को लागि यो?
यो चाहिँ हाम्रो खसीको यो भित्री हाँस भुट्टाको लागि, भुटुवाको लागि।
भित्री भुटुवा होइन, भुट्टा। ए ल देख्न सक्नुहुन्छ है। अब बोलेर भन्दा पनि देखेरै अब रमाइलो इन्जोय गर्न सक्नुहुन्छ दर्शकबिनहरू होइन। ल यता यो भुटुवाको लागि यता भाइहरूले एकदम तयारी एकदम जोरदार छ, देख्न सक्नुहुन्छ है। सक्नुहुन्छ ठुलो खसीको मासु है, हेर्नुहोस् त यस्तो बबाल मोटो छ, सेतो बोसै बोसो छ। अनि यता यो पाहुनाको लागि मासु काट्ने कार्यक्रम जारी छ। यता बाजेले के काट्दै हुनुहुन्छ? बाजेले
मासु पाडाको हजुर।
पाडाको मासु होइन? ओहो दामी छ, काँचै खाइन्छ जस्तो छ त भनेको बाजे,
ओ माला माल
धेरै राम्रो बनाउनु भएछ।
अब बसिहाल्यो।
हजुर हजुर।
ल मेरो भाइ आहन, अब उता नजाऊ तिमी, त्यो खाएर है हड्डी ड्याम ड्याम हान है, उता हान्छ गर्छ। अनि ल भाइहरूले चाहिँ एकदम मासु
ओ दोहोरो भ्याउनु भएन र भेनहरू दोहोर ल भयो त्यो
दोहोर त भइयो काट्नु हो
काट्दैछन्।
छन्
ल है साथीहरू, ल हेर्नुहोस् त यस्तो आजको प्रोग्राम भनेको अब तिहारलाई चाहिँ बिदा गर्दै आज
यसलाई काट्नु
देख्न सक्नुहुन्छ एकदमै तयारी छ है।
कान त पुरा जित हुन्छ कान।
त्यसरी अर्को आएको नि अचानक अचानक अर्को आएको नि यो
यहाँ त्यो काट्दैन त कहाँ पाडाको यहीँ पकाउनु अरू बुढो भयो नि यहीँ पकाउँदैन छैन बा यति पकाउनु तपाईँले होइन बुढो नै पकाउनु पहिले पछि बनाएको थिएँ मैले पछि आएको।
यिनीहरूले तल बाटा हजुर।
ल केटा छिटो पकायो क्या, भोक लाग्यो यार। ओ देखा त केटा, यतना देखाउनु त पाइन्छ है, मासु देखाऊ त मासु।
हेलो
ए भाइ खोल त त्यसलाई। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, ल भाइहरूले चाहिँ यता मासुको लागि मसला चाहिँ तयार पाउँदैछन्। यता यो के हो, गेरबी हो। ल यता हो, त्यता खोल त।
खोइ मलाई के त कहाँ
ल एकदमै ल चोखो मासु चाहिँ पाकिसक्यो। ल यता अब के बुढो खोसी पनि पाक्दैछ। ल है यस्तो हेर्नु त पुरै होली खेल्ने होली हात त। ल यता मासु भैलो भाइको हो यो। ल भैलो भाइको यता बिलो लाग्दैछ, देख्न सक्नुहुन्छ।
हामीले तपाईँहरूलाई दुई
हो यता पो हो कर बल्ल भिड बन्ने जस्तो यता रहेछ।
होइन
छिटो छिटो बनायो खाना, ढिला भइसक्यो।
ल ल
ल भान्से नि। ल यता यो के भन्छ, ए यस्तो फुल। ल है ठुले बेलचाले चलाएको छैन है। ल एकदमै मिठो बनाए है। ल के भन्छ, मितनीको जोल चले यता।
ल ल दाइ पुरा मान्छे
ल यता बनाउँदै ल हेर्नु के भन्छ, यत्रो ठुलो कराईमा भुट्दैछु, निम्तो त भन्नु पर्यो कर भनेको।
भैलो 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 खाँदैछौँ। ल सबैजना आउनु होला भन्न चाहन्छु।
ल कुन भैलो हो रे, कहाँको भैलो, यस्तो खुलाइदियो हुन्थ्यो कर भनको तिमीले।
तपाईँले भन्नु न त उता। यो हाम्रो सामने गाउँको के भूमिका स्थान 1 नगरपालिका के भन्छन् दाइ, ढाकाबाङ सामने गाउँको भैलो स्थानीय भैलो खाँदैछौँ आज।
ढाकामा सामने गाउँको को स्थानीय भैलो हो नि त,
ल सबैजना आउनु होला।
चुले निम्तो छ होइन।
चुले निम्तो छ।
ल यता बहिनीहरूले मासु भुट्दैछन्। अनि यता भाइ के भयो, कुराकानी भयो। ल यता हाम्रो लिडरहरू यिनीहरू हो, यता भैलेनीहरू सबै यता जमघट हुँदैछ, यता बनाउँदै ल है हुँदैछ कार्यक्रम।
यहाँ म थालीबाट खनाएको नि नाटक बाजा केटा म यहाँ चोबेछु र
ल हेरेर साथ दिनुहोस् है त। ल यता सामानहरू रेडी हुँदैछ। ल
पास गरेर पेस।
ल है ठ्याक यो हामी यो घुम्टीमा छौँ है। तिनवटा बाटो, यता एउटा, यता एउटा, यता एउटा, ठ्याक्कै यो तिनवटा बाटो मिलेको ठाउँमा आज भैलो खाने कार्यक्रम हुँदैछ भाइ बहिनीहरूको। यता यही मासु लिएर है हाम्रो गुरुजी, भैलाको गुरुजी। ल म चाहिँ माथितिर गएँ है। ल ल हड्डी कति भयो हुँदैछ? ल ल ल मासु काटे चाहिँ एकदम छ है। ल हेरेर साथ सपोर्ट दिनुहोस्
गाडी काट्ने त।
मासु काट्ने चाहिँ बब्बाल भइरह के,
साथीहरू। ल एकदम अर्ग्यानिक तरिकाले ल हेर्नुहोस् त, त्यो मजाले ल हेर्नुहोस्, यो घाममा सेकिँदै मासु काट्दै।
अर्ग्यानिक तरिका नेपाली पाराले मासु काट्ने भइरह।
त्यति हेरौँ है।
ल यता बाजे हुनुहुन्छ है, सबभन्दा कान्छो मान्छे यता हुनुहुन्छ, त्यसपछि यता दोस्रो, तेस्रो क्यामेराम्यान, त्यसपछि यिनी त सबै जेन्जीहरू हुन्, यिनी त यिनी जेन्जीहरू हुन्, यिनी नानीहरू सबै जेन्जी, यता सानो जेन्जी। ल यस्तो छ है व्यवस्था। खाने कार्यक्रम सुरु हुँदैछ है। ल यता खाँदै हुनुहुन्छ, म टाढै एउटा खिच्छु है यता एउटा।
यसमा पानी हालिदिने हो।
ल यता अङ्कल हुनुहुन्छ, अङ्कल भाइ, उता भाइ, ल चारजना नाच्दै गर्दै हुनुहुन्छ। अब हामीले पनि एकछिनपछि खान्छौँ है। तयार हुँदैछ बिस्तारै बिस्तारै बिस्तारै। ल यता चोखो पार्टी, ए चोखो पार्टी हो यो त, हेल्प गर्ने मात्र पार्टी हो यो चाहिँ। ल यसरी हुँदैछ हाम्रो चोकामा। ल यो चाहिँ किन यस्तो तपाईँलाई एकदम उपहारसहित राख्दै हो जस्तो लाग्यो।
खाना खानु कि हो चाहिँ
केटा हो छिटो गरे भनेको त त्यस्तो पो गराइरहेछ नि त यिनीहरूले।
त्यो काट्ने मान्छेले गलत गरेको हामीले खान्न
ल यता ल ए कस्तो छ, आफै बना दामी छ नि।
माछ त खान्न एकदम
ल यता अन्जुले के राख्दैछु?
मसला, मिट मसला लाउनै खाना
ल मिट मसला हेर्नुहोस् है साथीहरू, ल तयार हुँदैछ है।
खानु के
ल अनि यता पनि हुँदैछ, के हो यो?
यो मासु भुटुवा, भुटुवा त हो, यता भुटुवा यता हो कि
खोलो खोल्नु खोल्नु त, हात धोउनु त, यो त खतरा त। ल बिस्तारै बिस्तारै तयार हुँदैछ। यता अब यो लास्ट हो होइन, यो लास्ट। यता यो कति मिठो होला है, हेर्दै यस्तो राम्रो खतरा छ। ल नानी सबै ल एकदम तयार हुँदैछ, हेरेर साथ दिनुहोस् है। अब हाम्रो लगभग लगभग निम्ताहरू पनि आउने क्रम जारी हुँदैछ। 2 बजे बोलाएको 1:10 भइसक्यो। अब बिस्तारै बिस्तारै आउने क्रम सुरु हुँदैछ है गाइज। ल यस्तो छ हेर्नुहोस् त, आज यो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 यो ढाकाबाङ्ग साम्नेगाउँद्वारा सञ्चालित भाइहरूको भैलो आज खाँदैछन्, समापन गर्दैछन्। एकदमै यस्तो छ है। ल अर्ग्यानिक तरिकाले। ल यिनी कुकुरलाई नि त्यहाँ हुन त घन्टा बिला यिनले नमाने जस्तो छ के।
त्यो भइसक्यो पऱ्यो एउटा
ल यतै सहयोग गर्दै हुनुहुन्छ है। है ल नास्ता गर्दैछ। बिहानदेखि हामी निरन्तर रूपमा खटेको हो, अब भोक पनि लाग्यो। सो अब हामी चाहिँ नास्ता गर्दैछौँ है।
करमला
ल राख्नुहोस्, यति राख्नु। ल अब हामीले चाहिँ खाना खान लागेको है गाइज। ल खाने भए आउनुहोस्, एकदम मिठो छ। भाइहरूको आज यो स्थानीय भैलो समापन गर्दै त बिहानैदेखि चाहिँ हामी खटेको मान्छे। अब देख्न सक्नुहुन्छ यता यो भुटुवा, यो चाहिँ झोलसितको होइन मासु, अनि यता चिउरा, यो एकदम चोखो हो, जसले पनि खान मिल्छ।
एकदम चोखो यो खानु यस्तो गर्दो छ।
ल दामी छ। ल
मासु राम्रो छ बाबा,
कसले बनाएको त? ल मैले 1 पैसा दिन्छु टिप्स, 1 पैसा टिप्स, 1 पैसाको दामी छ। डलर
खानु गर, हालेर खानु त।
छ। चिउरा खानु र
एकदम राम्रो छ मासु। चुरो नखाने अहिले
नखाने? ल बबाल छ, दामी छ, राम्रो छ।
मासु राम्रो बना है।
खाएको पनि देखाउनु पर्ने, आफूले मात्र खाएको त आफै देखिन्छ। भटुवा आउनु खान, दामी छ। ल आउनुहोस्
खानु खानु, पछि मान्छे नि त खानै पनि
खाना होइन,
खान्छु नि मान्छे
खानु, अहिले मान्छे आउँछन्।
हालेर खाने।
ओ दे उनीहरूलाई दे त।
किन दिउँ
भ्यू नसम्म
यता अन्टो देखाउ
म त केटा सक्दौ।
कस्तो छ खाना भन्नु सोध्नु।
यहाँ त खाना कस्तो छ हजुर?
बरु पानी पो अड्क्यो, के पानी अड्क्यो के अड्क्यो,
यहाँ त मिठो छ, मिठो छ। भाइ खाना के कस्तो छ?
एकदम झकास छ भाइ, एकदम मिहिनेत गरेको थियो होइन, एकदम राम्रो छ, कम्प्लिट भनेको केही छैन, एकदम 100मा 100%।
ल यति राम्रो छ नि ट्याक्क। यहाँ बरपिपल, यहाँ खाना, यहाँ छाय।
तिम्रो भैलो
को हाम्रो भ्यू हेर्नुहोस् कति राम्रो छ। हेलो काली, हेर न।
यस्तो व्यवस्था नि छ है, एकदम औषधि हो, लाग्दैन एकदम।
ए ब्याट्री लो छ कहाँ हो? हुन्छ हाम्रो ह्यान्डसम बोय। हेलो ह्यान्डसम, अनुहार त देखियो नि,
कुमार केटो भन न,
कुवार केटा बिहे गर्न रेडी हुनुहुन्छ।
केटी भेट्ने होइन भन के, कोही छैन नि आइजाऊ।
केटी भेटेछन् दाइलाई। सर पनि आए। कुकम्यान
बरु यति चिउरा हाल तपाईँलाई चाहिँ। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले हामी चाहिँ नास्ता खाँदैछौँ होइन। बिहानदेखि 7 बजेबाट काममा लागेको, अझैसम्म भ्याइए होइन।
खान्छ र
भनेपछि यता अहिले हामीले नास्ता पानी गर्दैछौँ। अनि यता मासु पनि लगभग लगभग काटेर भ्याइसकेको रहेछ।
यता यता खान्छ भ्याइन्छ फेरि कोही।
अनि हाम्रा जेन्जी केटाहरू कता गए?
जेन्जी केटा चाहिँ यता हो,
ल जेन्जी केटाहरू यता छन्। ल नशर्माकन खाने है, आफ्नै भैलो हो अन्त खानु पर्यो मजाले।
खाना चाहिँ खाने हो के, खाने पनि हो गर्ने पनि हो होइन।
बिहान 6 बजेबाट होइन, 6-7 बजेबाट एकदम निरन्तर रूपमा खटेको, काटेको छ काटेको छ, अझैसम्म भ्याइएको छैन।
6 बजे गर्न थालेको
अहिले चाहिँ अलिकति ब्रेक लगाएर भाइहरूलाई
नास्ता।
नास्ता पानी मैले त खाइसकेँ। अनि फेरि यता भाइहरूले खाएको भिडियो पनि त्यस्तो बनाउनु पर्यो होइन र। ल ल यता बाजे हुनुहुन्छ, ल है यता अङ्कल बाजे।
केटाहरूले खान्छ हाल्नु त मुसकलाई त मिलिहाल्छ क्या।
ल के भन्न चाहनुहुन्छ?
यसो रोक्सी भयो, रोक्सी भएन के यसो त खानु
रोक्सी भएन, के गर्ने है?
लिन गएको छ के, लिन गएको छ, लिन गएको छ।
स्थानीय हो गर जात्रा भुँडी नगरौँ नि त।
होइन, काम गरिरहेको छु यस्तो भइरहेछ।
बुढोमा बुढोमा भनौँ ल, बुढोमा बुढोमा। यो स्थानीय नयाँ हो, नयाँ पार्टीले दिन्न। ल यता जेन्जी पार्टीले खाना खाँदैछन्।
एन्ता कोतिका मास खान लाखौँ।
ल ओहो मासु त टन्नै। ल ल मासु कस्तो छ? मिठो छ, दामी छ?
बब्बा
कस्तो लागिरहेछ? राम्रो लागिरहेछ?
अर्डर मरेर।
भइरहेछ।
ए यहाँ त
ल ल पाहुनालाई चाहिँ यता राम्रो खुवाउनु पर्यो है ल नानीहरू। ल ल यता यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ यता है। ल नशर्माइन खानुहोस् है, थप्पी थप्पी। ल
अलि मस्तै दिन्छन् नि।
ल मस्त मस्त। यता बान्नीमा हुनुहुन्छ, यता बहिनी, यता अन्टी, क्यामेराम्यान त सधैँ म हो।
म जताततै हो के फेरि म।
ल यता चिउरा राख्दै हुनुहुन्छ, यता बहिनीले खाना, अनि उता पाहुनाहरू हुनुहुन्छ। ल आउनु आउनु यता, यता साइलो हुनुहुन्छ। साइलो अलि साइड लाएर बस्नु, बाटो गाडी आउला। ल यस्तो कार्यक्रम सुरु हुँदैछ है। अब भैलो बिस्तारै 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 अब पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। अब यो ठाउँ रङ्गमज हुन लागेको छ है। के भन्न चाहन्छ दर्शकबिनहरूलाई? यस्तो पनि यस्ता छन् जेन्जीहरू, काम नलाग्ने जेन्जी। यिनी नानीहरू भैलेनी नानीहरू हुन्, एकदमै बिहानदेखि काम गरे, त्यही भएर के भन्छ भोक लागेर अहिले नास्ता पानी गर्दैछन् है। ल केटाहरूको त मैले बनाउनु नै बिर्सेछु र यता। ल व्यवस्था चाहिँ एकदम खतरा छ है, कडा छ। ल यता भाइहरूले खाँदैछन्, थपी थपी खाऊ, नशर्माउ है। ल यो मौका फेरि आउन्न, आजै मात्र हो। ल भोलिदेखि पाइन्न है। ल सबैजनाले नशर्माकन खाने। कहाँ ल हेर्नुहोस् है, एकदमै ल यहाँ चाहिँ तयारी भइरहेको छ। यहाँ पाहुनाहरूको पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। यता नयाँ पाहुना थपिनु भयो, नयाँ पाहुनालाई देखाउनु पर्यो। ल यसो यसो सबैले हेलो हाई गर्ने। ल ल टेस्ट गर्नु कस्तो छ?
विपिन चम्चा ल्याउ न। राम्रो छ, राम्रो छ।
राम्रै छ नि। ल यता रोक्सी पनि त रहेछ घर त, रोक्सीको व्यवस्था पनि रहेछ यहाँ त।
यही भए नभएको भाइरल बनाउनु होला तपाईँले फेरि।
रोक्सी छ त्यो लौका भन्ने रहन्छ अरे।
बाफ्रे, ल ल लौका रहन्छ है। ल ल ल अब त्यो पनि व्यवस्था होला एकछिन पछि भन्ने रे क्या। ल खानुहोस् ल है, न शर्माइकन ल थप्पी थप्पी खानुहोस्। ल बुढा पार्टीले के गर्दैछन् म माथि जान्छु है।
हालिदिने।
बुढा पार्टी के गर्दैछन् जेन्जीहरूले?
काठको
ल यता
जेन्जीहरूले खानापिना लाछन्।
खानापिना सबै रेडी भइसक्यो होला।
ल
गाईचहरू सबले खाना खाँदैछन्। ल
ल यता खाँदैछन्। यसलाई एक लात त हानिदिन्छु म।
जेन्जीले चाहिँ भात खाएको भने के चिउरा खाएको अवस्था।
ल खाँदैछौँ हामीले गाई झार्न खाँदैछौँ होइन।
ल बिहानदेखि काम गरेका छन् क्या, बिहान 6-7 बजेदेखिबाट खटेको भाइहरू एकदमै खटिरहेको छन् होइन।
खाना चाहिँ भात खानु पऱ्यो तर चिउरा खाने अवस्था।
अब खानु पनि पर्यो, पेट पूजा गर्नु पर्यो।
सर्वप्रथम यस्तै हो।
जेन्जी अवस्था भनेको यस्तै हो, चिउरा खाने अवस्था यस्तै हो, यस्तो गरेर चक्क खाने।
ल चिउरा खाने पुरा होइन र। ल ल अहिले हाम्रो यहाँनिर पाहुनाहरूको आगमन धेरै भइरहेको छ, देख्न सक्नुहुन्छ। यिनीहरूले बल्ल खाएर भ्याए तिनीहरूले।
भर्खरै आएको।
ए सानो होला बढी भएछ यहाँ, धेरै खान दिनु भएछ। यता ल हाम्रो पाहुनाहरू यता हुनुहुन्छ यता। ल है नशर्माइकन खानु ल, टन्न टन्न। यता ल ल है नशर्माइकन खानु है। यता पुसै पनि हुनुहुन्छ। ल है पुसै। ल यता हाम्रो भान्सेमा हाम्रो अब के भन्ने, हाम्रो त गुरुजु हो कर। ल सबैजना
उया केटाको काम
यता रमाइलो पल हो कर भनेको। ल है थपी थपी खाना दिने है। ल नशर्माइकन खानु होला पाहुनाहरूले, पाहुनाहरू हुनुहुन्छ। ल
ओ ल छिटो भइहाल्छ त।
ल खाने कार्यक्रम जारी छ। यता यो चिउरामा हाम्रो अर्जुन भाइले साथ दिइरहेको छन् भनी।
ल यहाँ आउन।
चिउरा हाल्थ्यो क्या त उता
ए ल ल ल ल ल बसौँ सर, बसौँ। ल हो सर, ल हजुर, ल ल ल बसौँ बसौँ बसौँ, ल बसौँ है। ल एकदम व्यवस्थित तरिकाले।
हस् हजुरले खानुभयो?
हामी त अघि नै हो, बिहानै हो आएको, व्यवस्था यस्तै छ नि त। ल गाह्रो पिरो नमानिकन बसौँ।
के गाह्रो
ल देख्न सक्नुहुन्छ अहिले एकदमै चलिरहेको छ यहाँनिर। यो पाहुनाहरू पनि टन्न हुनुहुन्छ। ल है थप्पी थप्पी है, यसो बसेर खान पो राम्रो हुन्थ्यो, उठी उठी अलि ऊ भयो।
बसौँ बसौँ बसौँ
अँ बस्नुहोस् सर, पछि राख्नु होला।
भित्रको चिउरा बल्ल यसले
ल ल ल ल एकदम ल मिठो मानी मानी है, मिठो नभए पनि मिठो मार्न खानुहोस् है। ल
मिठै छ। अहिले त नराख्ने भयो।
ल उता यो त्यहाँनिर चोखो खाने हुनुहुन्छ बाहुनपट्टि भनेपछि, यता भनेको हाम्रो यो मगरहरूले खाने यो पाडा यता छ, दुई भान्सो छ।
म आएँ।
साथीहरू हेरेर एकदमै साथ सपोर्ट दिनुहोस्। आज भाइ बहिनीहरूले भैलो चाहिँ समापन गर्दैछन् र आज भैलोमा निम्तहरूलाई यसरी खाना बाँड्दैछन् है त। हेरेर एकदमै साथ दिनुहोस्, साथ सपोर्ट माया देखाउनुहोस् है। ल यता चाहिँ धेरै फोकस गरेर किन भन्छ अब हाम्रो सर जस्तो मान्छे आउनु भयो। ल यस्तै छ है, बसेर है।
ल खाना
ल ल खानुहोस्।
ल खाना लाग्यो।
ल अझ त्यो भान्जा भन्ने नि त, म त झन् फर्की फर्की आने। यता माइजू हुनुहुन्छ, मुख ढाक्नु भयो। ल तँ पनि खाना आएकोस् क्या हो कुकुर। ल
ओ बेतै
ल के छ, एकदम ठिक छ नि। ल पाहुनालाई चाहिँ राम्रोसँग खुवाउने है।
पाहुनाले त पुरै आफू नखाएर पनि खुवाउने उ छ कि पलान छ टन्नै।
अँ खाना दिएन मलाई भन्ने भरोसा नहोस् है, त्यही हो सबै भैलोको मान्यता त्यही हो।
कस सबैले
ल यसो यता यति हेर सबै परिवार उहरूलाई।
ल। यस्ता केटाहरू भएर अन्जुल ल्याएर हिँडिखाने दाइ ल छोपेर हिँडिहाल्नु।
अँ ल ल ल ल यस्तो छ है।
म त लुकेर खाएको आफ्नै पैसा
एकदम ठिक छ,
एकचोटि सर जाम है, जसको अनुहार देखिन्छ देखिन्छ है यसमा।
सर र
ल ल ल यता हेर है नानी है पाहुनाहरूलाई। ल
खानु छ अब के भन्नु त, आउँछ
अनि यता चाहिँ हाम्रो एकदम पाकिरहेको छ यो मासु भनेपछि।
त्यसमा उराएन
यता मिटिङ हुँदैछ, कतिजना पाहुना आउनुभयो आउनु भएन भन्ने
पाडा मुनितिर हालिदिएको लन्च
पुगेन
भैलोबाट है।
हुन्छ कसलाई
ल ल ल खिचे होइन, शर्म नमानी मानी खानुहोस्, शर्म नि होइन है, फेरि भोलि पाइन्न, आज यो लास्ट। ल राम्रोसँग खानुहोस्। भर्सक भोलि भोलिले अब साथीहरूले भाइ बहिनीहरूले पक्कै पनि अब मन चाहिँ त्यस्तो दुखाउने छैनन् होइन। ल खानुहोस् है। ल साइनावाला अलिक बढी भयो जस्तो छ यहाँ फेरि। ल यता के हुँदैछ मिटिङ, यता मिटिङ हुँदैछ।
त्यसमा कति त्यसमा
ल ल
किन
ल ल है यता अलि गरौँला है व्यवस्था।
उयो आएन बाख्राको माछा त पहिले भन्नु
ल ल ल के छ जेन्जी पार्टी हो, ठिक छ?
ठिक छ, ठिक छ हामीलाई सबैजनालाई।
ल ल ल ल अब यता माथि के हुँदैछ, म माथितिर जान्छु साथीहरू।
ल यता पनि अब काम चाहिँ एकदमै जारी छ, देख्न सक्नुहुन्छ।
जारी
यो के का डल्लाउने नि
गाई चरियो चाहिँ, गाई चरियो चाहिँ उसको डल्ला के भन्छ नि अरे, बोसो के बोसो नेपाली टाइप,
चर्फीको? ओ बोसो बोसो होइन, तपाईँले यो के को यस्तो बिलो लाउनु हो त जेठा भनेको?
भैले बिलो भैले बिलो।
भैलो बिलो हो यो।
नेपाली टाइपले भन्दा यो चाहिँ मासु के मासु।
ए ल, कतिजना छौँ रे हामी भैले?
हामी भैलो चाहिँ 26 जना भैलो हो, अझ धेरै छन् र बाहुन र मगर अलग छ के।
ए ल भाइ बहिनीहरू एकदम 26 जनाले मिहिनेत गरेर आज ल पाहुनाहरूलाई पनि ल उता खुवाउँदैछन् भने यता अब यता बाजे जेठाबा अनि उता भाइ भएर यता
अब त त्यही भयो।
चारवटा पाँचवटा
भैले बिलो पनि लगाइराख्नु भएको छ।
बल खेल्ने खेलाउ कर साथी हो, यता बल छ कर बल।
देख्नुहुन्छ यति पुरै बल पनि बनाइराख्नु उनले बोसोको। अनि यता के छ सर, आराम छ नि? खाना कस्तो छ?
ठिकै छ, एकदम बढिया।
अझै अरू केही खाने हो?
नखाने भयो पुग्यो।
पानी खाने हो? पिउने पानी?
पानी चाहिँ
छ
हात धुनलाई चाहियो मेरो त।
ए ल ल हुन्छ। अरू मासु सासु यताउति चिउरा चाउरी खाने,
भयो पुग्यो पुग्यो पुग्यो, सब पुग्यो।
सबै भयो।
फेरि अब खाना पाइएन नभनौँला हो नि त, खाना चाहिँ टन्न खाने है, भोलि पाइन्न, आजै हो जति खाने है।
भोलि बिहान आजै खाने हो।
ल एकदम खुसी छ नि मन?
ल ल।
ल ठिक छ, अब खुसी नभए पनि म खुसी बनाउनु पर्छ है। ल उता यस्तो छ ल आजको यो भैलो कार्यक्रम यस्तो छ है। ल यो पँधेरामा चाहिँ यसरी भाइहरूले भैलो खाइरहेका छन् भने क्यामेरामा म छँदैछु।
दाइ भिडियो चाहिँ दामी खिच्न ल फेरि।
यिनीहरूले कति बाक्लो छाला काटिरहनु त भनेको।
भोल चाहिँ स्थानीय भैलो भने भन्नु ल,
कहाँ ओ दाइ, ओ दाइ।
ल एकदम है, थप्पी थप्पी खानु होला भान्जी।
स्थानीय भैलो।
ल खोजै, ल ल ल, केही हुन्न केही हुन्न। यता ल, यता भान्जीहरू पनि हुनुहुन्छ। ल थपी थपी खानु होला है। ल ल ल जयराजा राम्रोसँग खाने है, नशर्माइकन। ल ल अनि यता के छ भान्सामा? भान्सा ल देख्न सक्नुहुन्छ दर्शकबिन, अब भैलो पनि लगभग भाइ बहिनीहरूको अब समाप्त हुन लाग्यो। यो भाँडा यत्र यत्र साना साना छन् भाँडाहरू, ल एकदम राम्रोसँग चम्काउने। अनि यता फेरि यो भैलोको एकदमै राम्रो नियम के लाग्यो भन्दाखेरि यो डिस्पोजल चाहिँ यो बजारबाट मगाइएको थियो, यो फालिसक्यो, यो बाहिर फाल्यो भने सिद्धिनु पर्दैन, यो प्लास्टिक हो। त्यही भएर भैलो भाइको एउटा निर्णय गरेर उनीहरूले एकदमै राम्रो काम गरेका छन्। यो वातावरण प्रदूषण पनि हुन्छ, त्यसैले यसलाई जलाउने कार्यक्रम निर्णय गरेको छ।
सबैजनाले उठाएर जलाउने निर्णय गरे हम।
यो एकदमै राम्रो, सबभन्दा राम्रो काम चाहिँ यो गर्यो है भाइ। ल एकदम राम्रो।
ओके, खाएपछि जलाउनु पर्छ कि अब यताउति खाने जलाउने यस्तै राख्ने होइन, यस्तो फोहोर बनाएर वातावरण प्रदूषण गराउने चाहिँ होइन,
त्यही त हो, किनभने यसले वातावरणमा एकदमै प्रदूषण चाहिँ असर गर्छ होइन। वातावरण प्रदूषण हुनाले के हुन्छ मान्छेलाई, पशु पन्छीहरू।
मान्छेलाई हानि पुग्छ, रोग लाग्छ, या वातावरण नराम्रो भएमा मान्छेलाई विभिन्न किसिमका रोग लाग्छन्।
होला कि बाई होइन होला।
ल भन।
त्यति हो।
ल एकदमै राम्रो है। ल हेर्नुहोस् त, अब यसलाई चाहिँ जलाउने कार्यक्रम सुरु हुँदैछ है त। ल ल तिमीले कजो है सबैलाई।
मैले यहाँ सबैलाई भन्दैछु।
ल हेर्नुहोस्, अब यो प्लास्टिक डिस्पोजल, यिनी प्लास्टिकका यिनी गिलासहरू भए थालीहरू, अब यसलाई जलाउने कार्यक्रम हुँदैछ। ल ल आऊ आऊ ल, सस्तो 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 ल
सस्तो सस्तो हेर्नु मामा, यस्तो।
ल सस्तो ल ल यता हेर, ए ल यता हेरेर फाल।
ल ल ल, अङ्कलले खाएको भाँडा।
ल ल यो प्लास्टिक अब यो गिलास थालीहरूलाई जलाइसकेका छन् भाइहरूले है त। यो एकदमै सबैभन्दा राम्रो काम भनेको यो भैलोले यो गरेको छ है, देख्न सक्नुहुन्छ।
त्यहाँ नौ जलाके ओइ ए मगर ओइ
ल बटुलेको पैसा कति पाइन्छ है।
सबै यहाँ लौ।
ल
ल जता जता छ ल पुरै खोजेर लैजा नानी हो।
माथि मान्छे गए
ल
टिपिराख।
ल भाँडा जति धो नि उति के भन्छ कुन सय सय कम्पनी के भन्छ कुन त आएन भन्दाखेरि जति भयो उति चम्किने ल अरे।
कम्पनी
यस्तो नि के तपाईँ
ल बहिनी ल ल ल ल यता पनि ल। भैलो भनेको एकदम अब लगभग लगभग बिट मर्दैछ है।
भाँडा माझ्नु
यता हुनुहुन्छ हाम्रो भैलोको गुरु, गुरु अहिले बिजी हुनुहुन्छ। यता बा जेठो बा। ल अब लगभग लगभग भइसकेको छ। नानीहरूले प्लास्टिक बोतल रहेका छन् भने अब यस्तो रमाइलो रमाइलो।
आऊ यार
यता हेर
किन
ल ल यसरी अब भैलो चाहिँ समाप्त भइसकेको जानकारी गराउँछु मैले।
कहाँ बोक्नु कहाँ बोक्नु यता ध्यान, यता भाँडा ढोक्नुपर्छ है ल। यहाँ चाहिँ पानी हाल्ने मान्छे।
भाँडा पानी मैले एउटा नदेखा मैले भनिरहेको थिएँ।
हजुर
के ल ल भाइहरूले एकदमै ल ल जलेर पनि भ्याइसक्यो होइन, नजलेको पुरै यहाँ जताकतै पुरै प्रदूषण हुन्छ क्या प्लास्टिक। ल नानी, ल जेन्जी नानीहरू, जेन्जीहरू जेन्जीहरू जेन्जीहरू
हामीले चाहिँ सबैले जसले जति पनि हुन्छ होइन, फोहोर मैलो बाहिर नफालौँ, जहाँ जति भए पनि होइन, सबैजनाले कट्ठा गरेर जलाम होइन, जलाउनुलाई जलाम, अब पत्नीलाई अलग कुरा गरौँ होइन।
यता हेर।
यो अब चाहिँ हजामा पोत्दैन होइन, त्यस कारणले गर्दा जलाउन बाध्य भएर हामीले जलाखौँ सबैजनाले। अब हामीबाटै सुरु गरौँ भनौँ न होइन, बाहिरबाट भन्दा नि हामीबाटै सुरु गरेर जलाऊँ सबैजनाले होइन। फोहोर मैलो बाहिर सबैजनाले गरेर स्वच्छ नेपाल बनाऊँ भन्न त्यही चाहन्छु होइन।
ल यता अब यो भैले भाइहरूले बिलो बाँड्ने कार्यक्रम छ। चाहिन्न हो मलाई त।
लानु लानु भाइ।
ल यता चाहिँ भाइ बहिनीहरूलाई गरिरहेका छन्।
सबै पाउरो क्या
यो मेरो हो।
अब
ल के हो यो? बाख्रो हो? ए खोसी खोसी, सरी। अब त्यही हो क्या, सधैँ बोलिराख्ने बानी बोलिन्छ। ल यता भैलो भाइलाई यो बिलो बाँड्ने कार्यक्रम जारी हुँदैछ। हेरेर एकदमै साथ सपोर्ट दिनुहोस्, माया दिनुहोस्। र भैलो भनेको आजदेखि यो भैलो समाप्त भएको छ।
अर्जुन ल
दर्शकबिनहरू देख्न सक्नुहुन्छ। भैलो भाइले एकदम हर्ष उल्लासको साथ यो आफ्नो आफ्नो परेको दुःख गरेको मेहनत गरेको एउटा सम्झना स्वरूप यो यसरी आफ्नो मायाको चिनो बाँडिरहनु भएको छ है त।
ल हाम्रो तेजी भाइ, हाम्रो तेजी भाइ।
ल यसरी भनौँ।
अब यता
ल
ल
यो व्यवस्थापनमा नारायण बैजाली हुनुहुन्छ है यो भैलाको।
उसको हाम्रो अन्त आइदिनु गयो नि एउटा पाडाको
हामीलाई ल्याउनु है।
हेलो हाई गर यसो दर्शकलाई के भन्न चाहन्छ?
दर्शकहरूलाई सबैलाई नमस्कार छ मेरो तर्फबाट।
विकास भाइको हाम्रो
अरू त के भनौँ भने त्यही हो।
के हुँदैछ यता अहिले?
यता त हाम्रो भैले भाइ तर्फबाट बिलो बाँड्नेको कार्यक्रममा त्यही बिलो बाँड्ने।
विकास भाइ गयो है।
हल्का कोसेली बाँड्ने कार्यक्रम छ होइन? ठिक छ ल। ल है, ल हेर्नुहोस् दर्शक बिनहरू कोसेली बाँड्दै है भैले भाइहरूले।
कञ्चनको दिदी शर्मिला गयो हुन् त है।
गयो
किशोर
यस सर भन के, हाँसो गर न केटा यसो ब्लकमा यार। ल कसो नआउँछ यसो गर है केटा,
हाम्रो सुमन त
म त गर्न भुलेछु।
यो उसको पनि गयो हुन् त, धपाला पनि गयो हुन् त, चिन्चेको बिलो यति बच्यो हुन् त
के लगाएर चाहिँ त्यत्रो बाँड्नु बाँड।
होइन। यहाँ यसो गरौँ के गरौँ भने यहाँ बनाउँदा यहाँ कति अब यहाँ
ल यो कोसेली बाँड्ने कार्यक्रम पनि समाप्त भयो। साथीहरू हेरेर साथ सपोर्ट माया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।
नि फेरि भाइ।
गर्ने त्यहाँ ओके ओके मात्र होइन। ल फाइनली दर्शकहरू भाइहरूको भैलोलाई यो हेल्प गर्न आएको थिएँ। सम्झना रूप यो सम्झना कोसेली दिएका छन्। यो बोकेको मासु हेर्नुहोस् है त। आज दिनभरि भाइहरूको भैलोलाई हेल्प गरे बापत अलिकति मासु है त। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु दर्शकबिन। आज नानीहरूको भैलो पनि लगभग समाप्त भइसकेको छ। यो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेद्वारा अर्घाखाँचीद्वारा भाइ बहिनीहरूले चलाएको भैलो आज समापन गरेका छन्। र सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट माया देखाइदिनु होला भन्दै आजको यो रमाइलो रमाइलो भिडियो र भाइहरूको अन्तिम आजको यो भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, बाई।